थिए, यिनीहरू पनि जान लागे घर।
जस्तो गरे छैन पऱ्यानो कि के भन्छ नि त।
केही गरे छैन। ए खानु चक्लेट खाने, विदेशी चक्लेट हो होइन यो चाहिँ।
तार टुटेर भयो।
मैले चाहिँ त्यसलाई प्र्याङ्क गरिरहेको छु। So hello everyone, welcome back to our YouTube channel. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ भन्दै आजको भिडियो मैले स्टार्ट गरेको छु। तपाईँहरूलाई धेरै धेरै स्वागत छ हाम्रो आलु भ्लगमा। आलुको मतलब के हो भन्दा चाहिँ हाम्रो आले सर आले आले हो, त्यही भएर आलु राखेको, त्यही भएर त्यसको मिनिङ चाहिँ आले हो। अनि त्यसपछि हिजो त्यस्तै भयो, अब आज चाहिँ होइन हामीहरू घरकै भ्लग हुनेछ। माया गरिदिनु होला तपाईँहरूले धेरै धेरै। अनि हामी चाहिँ अहिले घरमा पनि कोही पनि छैन, बहिनी पनि गइसकिन्, ड्याडी पनि उतै हुनुहुन्छ। बहिनीलाई लगेर गएको, भाइलाई लिएर आउने, भाइ पनि हिजो कपडा किन्दा किन्दै गएको नि त, अनि त्यही भएर। अनि मम्मी म भिसर छ, अब माइजोर हुनुहुन्छ उतापट्टि, माइजोर पनि जाने गरे, रोहित पनि गइसक्यो, त्यही भएर माइजोर पनि अब दसैँ मनाउनु जानु पर्यो। उहाँहरू त मान्नुहुन्छ नि त दसैँ, अनि हामी चाहिँ मान्दैन। अनि त्यही भएर तपाईँहरू जो जोले दसैँ तिहार दसैँ मान्नुहुन्छ, तिहार त आउँदैछ नि त, तपाईँहरूलाई धेरै धेरै शुभकामना, राम्रोसँग मनाउनु होला दसैँ। हाम्रो पुकुली चाहिँ यहाँ चाहिँ नि बिचरा हिजो त्यो घाममा डुलाएर घमाउराएर कस्तो भएको छ भन्दाखेरि के भन्ने अब, सुत्दै सुत्दै थियो हिजो दिउँसभरि फुसफुसी सुत्दै थिएँ, आज चाहिँ सुतेको छैन। अब चाहिँ यस्तै हुन्छ, घरमा पनि सुन्ने हुन्छ, कोही पनि हुन्न घरमा पनि। अनि त्यसपछि माइजर पनि उतै जानुहुन्छ, अब एकैचोटि नानीहरूको स्कुल लागेपछि आउनुहुन्छ। अनि त्यही भएर अब उहाँहरू पनि जानलाई रेडी हुनुहुँदैछ। अनि त्यही अब बिसरको पनि 5 दिनको मात्रै छुट्टी हो, अनि त्यही भएर अनि त्यही 5 दिनसम्म मात्रै गर, त्यसपछि त मम्मी पनि कता कता हिँड्नुहुन्छ, त्यसपछि त नानीहरू म मात्रै गर, अनि भाइ पनि। अनि यसो तयारीहरू गर्नु छ बिहेको लागि, दिदीको बिहेको लागि त्यतै त्यतै जान्छ। यस्तै टिभी हेऱ्यो बस्यो, यस्तै हो, टिभी हेऱ्यो बस्यो, टिभी उतै कराउँछ छुट्टै, नानीसँग बस्यो, त्यस्तै हो साथीहरू। अनि त्यसपछि अब भेटौँ ल अर्को पार्टमा। अर्को पार्टमा भन्दा पनि भिसरै आउनु न, कति म मात्रै देखाउँछु कि यहाँ आउनु नि तपाईँ,
यता देखा न मलाई।
यता आउनु न तपाईँ। यो कपाल साथीहरू छिच्ची घिनाउन त्यो बादी जस्तो देखियो, एउटा चित्त बुझे छैन यो कपाल मलाई, एउटा भन्दा नि एउटा चित्त बुझे छैन। यो कपाललाई के गर्नुपर्छ मलाई राम्रोसँग थाहा छ, मलाई एउटा पनि चित्त बुझे छैन। के काट्यो पैसा मात्रै खेर जान्छ, त्यसपछि त्यहाँबाट एक हप्तापछि फेरि यता यता तल तल आउँछ, फेरि त्यसपछि पनि फेरि काट्ने, फेरि 100 रुपियाँ खेर, त्यति 100 रुपियाँ हो र अझै। त्यसो दिमाग खराब बनायो मेरो यो विषयले। यिनीहरू पनि थिए, अब यिनीहरू पनि रमाइलो गर्ने थिए, यिनीहरू पनि जान लागे घर, घर भन्दा नि मामाको घर होइन। ऋतु त रुन लाग्छ क्या, ए मन्जु त खुसी भएको छिन्, अगाडिबाट मुसा पस्ला कि मन्जु।
मन चाहिँ खुसी भएको छैन।
अनि मन्जुलाई मम्मीसँग धेरै पछि भेट्न पाउँदाखेरि कस्तो भइरहेछ, खुसी लाग्छ कि नै?
लाउन त ला अब।
लाउन त लाग्छ बेसरी ला, फेरि आउने बेला रुने होला होइन? होइन
खै के हुन्छ,
रुन्छ आउने बेलामा?
रुन त रुन्छु।
ए मलाई पहिला त्यस्तै हुन्थ्यो, त्यस्तै बेला म पहिला पछाडि फर्किँदै हेर्दै गर्थेँ त्यो राना सैला घरमा पुग्ने बेलासम्म। ऋतु मामा घर जान लाग्यो दसैँ मनाउन, पैसा धेरै कमाइसी है, चटपटे खान जाने।
धेरै गयो भने त ल्याएर दिन्छु। चटपटी।
बाटी गाले हामी कार्तिकको 12 गते।
कहिले आउँछ अब? कार्तिकको 12 गते आउँछ न, त्यतिखेरसम्म सुन्ने हुने भयो। अब कराउन पर्थ्यो, मजा आउँथ्यो, अब कसलाई कराउने हो र होइन? ल बाबालाई के भन्छ ल भन नि त, दसैँ आँखा त
बाबालाई नै दिन्छु।
बाबालाई भन न, के भन्छ बाबालाई? तपाईँ यहाँ नभए पनि धेरै सम्झेछौँ बाबा, तपाईँलाई पनि धेरै ह्याप्पी दसैँ भन्नु न।
ल भन।
ह्याप्पी दसैँ बाबा।
अनि अर्को वर्ष
तपाईँलाई धेरै सम्झेछ
धेरै सम्झे भन,
म तपाईँलाई धेरै सम्झिरहेको छु।
सम्झेछ।
अनि अब अर्कोचोटि आउ के अरे अर्को अरू दसैँ सँगै मनाउँला भन न।
त्यो मोबाइल पनि
अर्को दसैँसँगै मनाउँदा है बाबा।
मम्मी ऋतु लाज मान्ने छिन् कि लाज मान्ने छिन्?
लाज मान्ने होइन के
ल अङ्कललाई के भन ल, भन ल
अनि के पो भन्नु
अङ्कल ह्याप्पी दसैँ भन न।
ह्याप्पी दसैँ अङ्कल भन।
हाम्रो साथमा नभए पनि तपाईँलाई धेरै धेरै माया छ भन।
अन्त नि
धेरै धेरै सम्झना छ।
बाबालाई मात्रै कि माइला बुवालाई पनि?
सबैलाई।
सबैलाई।
दी तपाईँ ऊ त देखिनु भयो टिभीमा के।
भनिदिनु पर्ने भयो माइला बुवा तपाईँलाई पनि धेरै सम्झेको छु भनेर।
मैले तपाईँलाई धेरै सम्झेको छु।
अनि अरू
अर्को दसैँमा भेटौँला भन्ने।
अर्को दसैँमा भेटौँला है।
अर्को दसैँ म पनि ठुलो हुन्छु अझै भन्न होइन। ल अब यिनीहरूलाई यति नै होला भ्लगमा। म गाउँतिर आयो भने बनाउँला है, बिहामा आउँछ नि त्यही बेलामा होइन। ल मन्जु। साथीहरू मलाई होइन अहिले एउटा आइडिया, यो चाहिँ यो छ नि, यो चाहिँ बहिनी जो छेमाको छोरी थियो त तिनले खै कताबाट पनि लिएर आएको त्यो त थाहा भएन, तर यो चाहिँ खासमा मोमबत्ती तर ललिपप जस्तो देखिन्छ होइन। म चाहिँ मम्मीलाई प्र्याङ्क गर्छु है। अब चाहिँ जान रेडी भयो यिनीहरू होइन। ल बाई बाई भन।
Bye bye.
Mummy कहाँ हुनुहुन्छ?
बाई।
के लाग्न? मम्मी चाहिँ त्यहाँ घाँस हालिदिँदै हुनुहुन्छ बाख्रालाई। दिन भन्दै
ललिपप होइन धेरै
के को ललिपप?
त्यो सन्ध्याले लिएर आइदिएको ललिपप,
त्यो उसको चिनी मोलेको होला।
त्यही त नि खान्न कस्तो छ
म खान्न अघि नै खाइसकेको मैले।
उनीहरू के खान्न अहिले यो यस्तो पुरा लभमा गरेर गराएको के।
त्यो कालो छ त के हो त्यो? म खान्न। यस्तो कालो पनि मैले खान्छु र मैले त गोरो खान्छु।
साथीहरू यो कालो भयो गऱ्यो मम्मीलाई माटो होइन कि यो यस्तै हो किरिम हो,
माटो लागेको छ त कसले खान्छ? होइन, तैँले उस्तो गरे छैनस् त, पर्यान हो कि के भन्छ नि त।
केही गरे छैन। ए खानु न पहिला ललिपप हो के,
तेरो ललिपप हो यो?
ए खानु न पहिला खानु न के हो, अलि यस्तो गर्नु न भित्र हाल्नु न ललिपप हो कि न कस्तो टोक्नु न
के पनि छैन यो। होइन यसले होइन होइन
यो
होइन कि मोमबत्ती हो।
साथीहरू यो मान्छेले कुरा बिगार्छ, यो मान्छेले कुरा बिगारिदिनु कि यो मान्छेले, नत्र मम्मीलाई मैले चाट्न त चाट्नु भएको थियो, तर यो भएन, त्यस्तो सक्सेसै भएन।
त फेल भइस। म
सक्सेस भयो भन्नु न।
सक्सेस भएँ म बरु।
झन् मैले नबना नबना ऋतुले यताबाट ऋतुले नबना नबना भनिरहेको छ, उताबाट मोमबत्ती मोमबत्ती भनिरहेको छ झन्।
जे होस् कसले गरे मेरो भरिदिने मलाई राम्रो गरे त मेरो भरिदिने।
ओहो ओहो रिसायो नि, रिसाएको नबनाइन त।
म माया गर्छु त मेरो भरिदिनलाई, त्यस्तो नगर के भरिने।
ओहो हो अहिले अहिले रोलिने, अहिले रोलिने, अहिले हुन्दिन छोडिदिनु डन्टो छ न। झन् ऋतुले पनि अघिबाट झन् चुप लाग्यो भने चाहिँ फेरि अहिले पनि भनिदिइहाल्यो नि कि, त्यही भएर अलिक गाह्रो पर्यो।
अरे सन्ध्या लिएको ललिपप भन्छ ढिला।
सन्ध्याले त लिएर आएको थियो यो सन्ध्या। खासमा यो चाहिँ के गर्यो त्यो बर्थडेको त्यो राख्ने मोमबत्ती हो कि। खान त खानुभयो नि अलिकति। मैले पनि सन्ध्याले यो समातेको थिइनँ होइन, अनि सन्ध्याले मलाई नदिएर कस्तो एक्लै खान लाउलिन् भनेर सोचेँ। अनि यत्तिकै समातिराखेको न आफू पनि नखाएको यत्तिकै समातिराखेको, मलाई त दिँदै दिएछिन नत्र अरू बेला त दिन्थिन् भनेर भनेको सोचेको, लास्टमा त मोमबत्ती रहेछ के थाहा होइन। त्यसो हामीलाई भोक पनि लाग्यो, त्यही भएर घरमा पनि नास्ता केही पनि छैन, त्यही भएर नास्ता ल्याउनु जानु लाग्यो हामी चाहिँ। अनि यहाँको पसल बन्द रहेछ, यहाँको पसललाई पनि दसैँ लागेको जस्तो छ, अब पुग्न पर्यो अगाडि। हाम्रो फेरि एउटा यो पसल फेरि लास्टै टाढा खायो, बहुत झगडा छ, त्यही भएर। अनि त्यही भएर अब हामी चाहिँ पसल जानु लाग्यो। बिसर कपालका छिची त्यो कपाल नि त्यो कपाल
स्टाइल
स्टाइल यहाँबाट स्टाइल त्यसै स्टाइल कति नराम्रो देखा जस्तो केही राम्रो देखाएन, एउटा गु जस्तो थियो।
छिटो भोक लाग्छ सामान लिनु।
बरु पहिला पहिला राम्रो कपाल काट्थ्यो, आजकल त केही राम्रो, त्यो मुलेटो कि जुलेटो सेम छप्री जस्तो छक्का जस्तो देखियो। अಯ್या मम्मी साथीहरू फेरि पनि भेट भयो, हामीले बाई बाई गरेको मान्छेलाई यहाँ चटपटे खाने ठाउँमा। कस्तो छ?
मिठो छ।
मिठो छ, भोक लाग्यो हाम्रो माइजू लाज मानेर। ल बाई बाई बाई। मामा हेर्नु है भिडियो आइसक्नु छ।
म चाहिँ नै
माइजूसँग भेट भएर फाइदा पनि आयो हामीलाई, चटपटे खुवाउनु भयो, पैसा तिर्दिनु भयो, आफू जानुभयो। त्यहाँ माथि
मम्मी खै त, मम्मी काममा।
जानुभयो।
तिम्रो चटपटी गराउने पसल त
अच्छा यिनीहरूले चलाउँछन् चटपटे पसल।
मम्मी
स्कुल जान्न र ए पछि के?
बिदा खाँदा नै के हो नै सोरे जस्तो कुरा गरेको, पछि त आन्टीले चलाउनुहुन्छ नि त नि। विशाल चाहिँ पानीपुरी खाने भन्नुभएको थियो, पानीपुरी।
ल हेर्नु साथीहरू, यति सानैमा बिजनेस यतिको चाहिँ हुनुपर्छ है,
ओहो
यतिको चाहिँ हुनुपर्छ।
के खाने अरे उ त्यो
चटपटे पोला खाने म त, पोला पोलाको थिएँ।
गोला हौ।
यिनी नानीलाई गराएको,
ल यहाँ चाहिँ चटपटे रेडी भयो भन्नु।
यता नानीलाई गराएको हेर्नु साथीहरू, यस्तो
कस्तो
दामी छ।
खासमा हामी सामान किन्न आएको,
यो चाहिँ कान्छी माइजूको तर्फबाट हो क्या। हामी फेरि घर गएर बनाएर खाने चटपटे। ल त साथीहरू, खाजा चाहिँ खाइयो, खाजा नै चटपटे खाइयो, त्यो भोक लाग्थ्यो।
खासमा हामी सामान ल्याउन आएको।
फेरि खासमा हामी बुढाबुढी सामान लिन आएको चटपटे घरै गराउने भनेर। लास्टमा यिनी हाम्रो छिमेकी भाइ र छिमेकी बहिनी रहेछन् पसलमा। आज यिनीहरूले चटपटे मिठो बनाएर खुवाए। त्यो हातमा समातेको चाहिँ फेरि हाम्रै सामान हो साथीहरू, हाम्रो फेरि घर गएर चटपटे बनाएर खाने हो नि।
यताबाट जाऊँ, यताबाट म उताबाट रिस साबुन लाउने हो कि। फाइनली चटपटी बनाइसक्यो। धेरै बनाएनौँ हामीले, किन भन्दाखेरि आधा आधा भुजा मात्रै बनाएको, खापाइसक्नु बेला हामीले खाएर आएको थियौँ, त्यही भएर मम्मीको लागि अनि थोरै हामी पनि चाख्ने भनेर यति बनाएको हो। कस्तो छ थाहा छैन, फेरि सिम्पलहरू टमाटर पनि हालेको छैनौँ केही पनि, प्याज हालेको अनि के गरे लसुन होइन, लसुन चुक नुन, त्यसपछि खुर्सानी थोरै, त्यही हो, यति हो, अरू केही पनि होइन, सिम्पल।
प्याज लसुन प्याज खुर्सानी
बेलुका फेरि मासु हो त, मासु खान पर्यो त खसीको होइन,
ल भान ऊ राजेन्द्रलाई हालिदिने अब हाल्न एउटा हातले के एउटा हातले ल भयो भयो अलि खुर्सानी खान नलागे।
हालिदिनु न। ल टाढो टाढो नजानु न, अर्कै देखिन्छ कि, त्यही भएर हो, अलि नजिक आउनु, किरमिर किरमिर देखिन्छ।
ल राजेन्द्र यहाँ तल बस्नु न यसो
ल राजेन्द्र, कति आफ्नो पसलको मात्रै चटपटे खान्छ, कहिले कि हाम्रो घरको चटपटे नि खाऊ।
उता हेर न।
कस्तो छ भन्थ्यो त खाएर?
ठिकै छ,
ठिकै छ, राम्रो छैन, ठिकै छ।
यता हेरेर क्या
राम्रै छ।
तिम्रो अब तिम्रो दोकानमा जस्तो त के हो त चटपटे यो सिम्पल खालको हो।
त्यो न तपाईँ थोरै खान्छ, यति भ्याउँछु नि, हुन्छ कि हाल्नु
तिम्रो मैले चाहिँ यति खानु लागेको छ त्यो थोरै। म चाहिँ पसलमा दुई आफ्नो सकेर नि लसिङ भएको छ।
मेरो भाग र
जास्ती पिरो बनाएको नानीलाई पिरो
ल उठिदियो, ए खेले
साथीहरू, मैले चाहिँ अघि नै राजालाई चक्लेट दिन्छु भनेको थिएँ, हो कि नै त? राजा चक्लेट खाने? विदेशी चक्लेट हो होइन यो चाहिँ, ए चक्लेट भन्छ ललिपप। ल बरामा किन्न सक्नुहुन्छ। यस्तो चक्लेट कहिले खाथ्यौ कि नै? खाएको थिएनौ? हिजो त्यो किन सुतेको हो, लास्ट पनि मान्दैन क्या कट्टु। अनि यो वाला चक्लेट चाहिँ मैले खोलिदिएको है अघि नै, उता खाएको आएको छ। राजनले खाँदैछन्, खान्छन् अब। ल ललिपप हो भन्दा ल ललिपप हो के, खाउ न। विदेशी चक्लेट कस्तो, ए ललिपप कस्तो छ भनेर हुनु पर्न कस्तो
अर्कै अर्कै लिप गरे जस्तो छ।
के कस्तो?
अर्कै के हो
ल
होइन यो?
ठाउँ न कोराङ कोराङ टोको के विदेशी चक्लेट त अनि ए आएको त
के हो?
होइन यो अरू खानुहुन्छ? लडी
रियाक्सन
मोमबत्ती पिग्लाएर दिनुपर्छ,
मोमबत्ती हो?
के हो गरे?
मोमबत्ती पिग्लाएर दिनुपर्छ।
ल्याएर दिनुपर्छ।
प्र्याङ्क।
प्र्याङ्क भिडियो हेरे राजनले त्यसरी खाइदियो हेर्न साथीहरू, झन् अरूलाई पनि गराउनु पर्ला भनेको थिएँ, यसरी पुरै करेङ करेङ चबाइदिएछ निलले त।
लिप काटे जस्तै थियो।
मोमबत्तीको हेर्नु यो डन्डा।
ल त साथीहरू, अब चाहिँ खाना बनाउनलाई अब यहाँ मेरो बुढीले रेडी गर्दैछ, दाउरा साउरा बालेर, ए दाउरा साउरा काटेर मतलब कि त्यहाँको आगो बालेर। सो आज चाहिँ हाम्रो घर खसीको मासु, हामी मामाले चाहिँ उता गाउँदेखि खसीको मासु लिएर आउनु भएको छ।
खसीको मासु त के होइन बारे,
खसीको मासु हो कि
होइन बाख्रा मासु बारे। खसी काटे खाएनन् साथीहरू, त्यही भएर बाख्राको मासु लिएर आएको। हाम्रो मामा माइला मामाको घर काट्नु भएको रहेछ, अनि त्यही भएर उतैबाट लिएर आएको। म चाहिँ त्यही भएर त्यहीको लागि दाउरा रेडी गर्दैछु। कस्तो एक्लै खाएको कि नै र, को कोले खानु भने थाहा छैन र। हजुर तपाईँहरूमा खाम्ला अब त्यो त जुम्लाको स्याउ अङ्कलले लिएर आइदिनु भएको थियो, अस्ति नै खाएर भ्याएको हामीले चाहिँ हाम्रो भाग।
खाना।
फेरि ड्याडी गाउँ जानु भएको थियो त्यही बेलामा, अनि ड्याडीलाई खाने भनेर दिनुभएको रहेछ। ड्याडीले फेरि हाम्रो मम्मीको माया मानेर लिएर आइदिनु भएको रहेछ। भान्जाले कपडा कुप्रो पारिदिनु।
भान्जा चाहिँ खतरा खायो।
भान्जाले फेरि कोहीलाई खाओस् पनि होइन, भान्जा र सालो एउटै हो, कोहीले खाला पनि छैन, केही होइन बारे, कोहीले खाला पनि छैन, भाग कसैको ऊ पनि छैन, कपडा कुप्रो खाइदिने, भान्जा र सालो एउटै हो।
त्यसो छैन है।
ए साला बेना ओ हाम्रो मम्मी पनि मासु लिएर आउनुभयो। मम्मी
मैले त मासु लिएर आउनु 1 किलो हो। ल मासु चाहिँ हामीमा आइसक्यो।
म यहाँ बराल्ने भन्थेँ,
ओहो, बाइकले त आज बहुत धुवा दियो।
मासुमा त उजाल्नु ल
यिनीहरू पैसा नहाल्दै त मलाई त खतम बनायो।
खमेर लागि खै खै उचाल्नु ल
पैसा नहाल्दामा
तार चार चुटेर यार वहाँ वनमा।
काटेको ठिक है।
ड्याडीले त अब टुक्राउनलाई त्यहाँ उ गर्दै हुनुहुन्छ, अचानो रेडी पार्दै हुनुहुन्छ। ल पच गरिदिनु। अरू मैले बराल्न लाथेँ, मेरो टिस मानेर भित्र यहाँ बराल्न लाग्नु, आगो पनि सल्काउनु भयो, बराल्न पनि लाग्नु भएको छ। ऊ यस्तो संस्कारी हुनुहुन्छ, फेरि बेला बेलामा फेरि दिमाग सकाइदिनुहुन्छ, त्यही रिस उठ्छ त। मम्मी त्यहाँ खानु भएको छ।
कता हो भाइ?
हाम्रो अङ्कल
नमस्कार। आइयो
लाउरे अङ्कल आउनुभयो, लाउरे अङ्कल
आज आएको कि भयो?
अघि भर्खर आउनुभएको,
प्लेनमा आउनु भयो र? प्लेनमा आइयो।
अघि भर्खर आउनुभएको अङ्कल चाहिँ अनि अहिले कता हिँडिसक्नु भएको छ।
जो एक वर्ष धगल आइयो होइन,
भुँडी लागेछ अङ्कलको त, भुँडी लागेछ,
भुँडी लागेको नि।
भुँडी के भुँडी लागेको रहेछ तपाईँको भनेको। अब ढोक त अब भेटेर गर्छु है।
तपाईँ यता आउनु।
रोमी कता अङ्कलसँग के अरे बाबासँग? कस्तो रात परिसक्यो कि के के गर्दा गर्दा के के गर्दा गर्दा लास्टमा त रातै परिसक्यो। मासु हेर्नु तपाईँहरूले, हुन त तपाईँहरूकोमा झनै दसैँ लाग्यो होला, झन् धेरै होला होइन। हामीले यो आज भाइ पनि छैन, हामी यो चारजनालाई मात्रै हो, फेरि चारजनालाई मात्रै। ओ my God, यसरी डढ्यो के पानी बिसर पानी लिएर आउनु। त्यो मैले चाहिँ यहाँ बिसरलाई प्र्याङ्क गर्नु छु, छिटो छिटो छिटो। यहाँभित्र चाहिँ खुर्सानी छ, खुर्सानी। ए मैले चाहिँ खाएँ है यो।
त्यसो राख न, त्यसमा
कस्तो छ यो चाहिँ मम्मीलाई बिसरलाई।
त्यसमा चम्चामा राख्नु त म खुवाइदिन्छु।
अनि मैले चाहिँ खाएँ साग यहाँ पाक्दैछ। म राखेँ मम्मी बिसरको लागि जुठो लाग्छ भनेर है मम्मीको म छुट्टो गएँ।
पिरो हाल्यो।
कस्तो छ?
म पहिला थाहा भएको थियो त्यो जबरजस्ती कोचाएर मुखमा त्यो मुखमा ल्याउने त्यो ऊ आएको थियो पिरोको हाँसै सेन्ट आएको थियो।
अनि किन खानुभयो त? अनि किन खानुभयो त?
अनि जबरजस्ती कोचाइ हुन्न त नि।
खानु भएको है बिचरालाई तल पानी ल्याउनु पठाएर गरेको, तर जिब्रो त पिरो पिरो लाग्यो होला। कस्तो भयो रन्की खायो जिब्रो? नानीलाई अब मै खानु नखानु होला नि, बुझ्नुभयो कि नै? नानीलाई मै नखानु होला अब। कस्तो भयो रिभ्यू भनिदिनु न। मासुको टेस्ट पनि आएन।
जबरजस्ती कोचाएर दिएँ।
उतै आयो एउटा खानु। साथीहरू हाम्रो मासु यस्तो भएको छ। अब चाहिँ यसमा चाहिँ झोल हाल्नु पर्ने हुन्छ, यहीसँग हो नि त खाने फेरि, अनि त्यही भएर यसमा चाहिँ झोल हाल्नु पर्ने हुन्छ। अब त पाक्यो भने मम्मी खानु पर्यो लाउनु। अलिक कस्तो मुखै जिस्क्यो क्या, पानी हाल न। है
कसो मुख खानु त होला। दामी छ, अझै मिठो।
कस्तो छ? अघि कस्तो भयो अरे? पिरो भयो अघि
माथि राख्नु भएको
नै खानु न एउटा। अब तपाईँको बाहेक अब अहिले खानु
खुट्टा यो
खुट्टै हुन पाएन अब। ल मम्मी खानु त, खाएर भन्नु त।
टेस्टै भयो त।
तर हामीले सबै सामान हालेको छैनौँ। मम्मीले त हड्डी खानुभयो क्या।
मिठो छ।
मैले जहिले पनि त्यो मिठै त बनाउँछु त। अब के भनौँ भने अब नमिठो भयो भने फेरि मिठो भन्नु परिहाल्यो, नत्र भने छोरी कराउँछु भनेर मिठो भन्नुभएको।
मासु मिठो भइहाल्छ।
तातो।
यति मिठो मासु एउटा त सिकेर गयो।
नानीलाई चिया सुत्यो थियो।
बिन्दास छ दिनदेखि खुब घुमे भए तिमीलाई
पिसर भात खाना।
कपडा कस्तो
मिठो।
हाम्रो भाइ चाहिँ फुत्किस खाले, त चाहिँ फुत्किस। हामी त नमाग्नु, हामी के के बनाएर खान्छौँ भोलि भिडियो हेरिस्, बुझिस् कि नै? भिडियो हेर्छस् तैँले पनि हेर, हामीले यसरी त नभएको बेला यसरी घरमा पार्टी गर्छौँ। फेरि यही नभएको बेला मौका हो नि त। फेरि त्यो अङ्कलले के के पो खुवाउनु भयो होला यसलाई त।
रिल्याक्स पारामा मासु पाउँछ बढ्नुहोस् नभए बेला।
मेरो भाग चाहिँ यहाँ छ, यहाँ। यो मेरो पर्सनल थाल हो साथीहरू, मैले यसमा कोहीलाई पनि दिन्न। हाम्रो ड्याडी पनि अब बल्ल आउनुभएको छ खाना खान। ड्याडी ल अब हामीले अघि नै खाएर भनिसक्यौँ, तपाईँले भन्नु कस्तो छ?
मिठो छ,
भर्खर नखाएरै मिठो छ भनिदिन्छ
गजब मिठो छ।
मासु।
बर्णवास।
वर्णवास वर्णवास हेर हेर हाम्रो ड्याडी। अब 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 हामीले नसकेको के अरे तैँले र ड्याडीले मिलेर खान्छस् के अरे? अब ड्याडीले मात्रै खान्छ तेरो भएको पनि। भन्दै साथीहरू आजको भिडियो चाहिँ यति नै। फेरि भेटौँला नेक्स्ट भिडियोमा। यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। Bye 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 daddy, mummy bye.
Bye bye.
जुठारले।
जुठाहरूले के हुन्न।